ल सिंचाई के जे जते जे बिल है ना, आहा वार्ड से तिर दिउ। चलो पक्का पक्का, ताली बजाउ।
पक्का। ताली बजाउ न सब।
धनुषाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 का नेपाली कांग्रेसका उम्मेद्वार महेन्द्र यादव सिंचाईमा खपत हुँदै आएको बिजुली महसुल वडाले तिरिदिने भन्दै मतदाता प्रभावित पारिरहनु भएको छ। निर्वाचनको समय नजिकै जाँदा अन्य उम्मेद्वारहरू पनि मतदाता फकाउन गाउँ गाउँ पस्न थालेका छन्। रेल, बिजुली, सडक, पुल, पोखरीमा घाट, मठ मन्दिर, मस्जिद लगायतका भौतिक पूर्वाधार निर्माणको काम आफ्नै सक्रियतामा गराएको भन्दै मतदाता रिझाउने होड उम्मेद्वारहरूमा चलेको छ। निर्वाचनको बेलामा मिठा कुरा गरे पनि आफूहरू विवेक पुर्याएर मतदान गर्ने मतदाता बताउँछन्।
चुनावको लागि मत माग्ने एउटा यो उनीहरूको एउटा यो हथकण्डा हो, तर गर्नुपर्ने काम त सबै राज्यको हो। उहाँहरू त एउटा जितेर जानुहुन्छ, अनि अलिकति जे पनि गर्नुभयो त्यो हाम्रै करले गरेको पैसा र त्यसमा पनि उहाँहरूले भ्रष्टाचार नै जहाँसम्म गरेर आफू।
हाम्रो रेमिट्यान्सको पैसाले, हाम्रो करबाट असुली भएको पैसाले, हाम्रो राज्यको ढुकुटीबाट पैसाले अनि अलिअलि मात्रै विकास भएको, के विकास गरेको छ? अहिले त सामनेमा अवस्था त छँदैछ नि, कहाँ विकास हुनु? ढाँट्ने काम मात्रै हो। चुनावको बेलामा आएर मैले यो विकास गरेँ, मैले ऊ विकास गरेँ, यो खोक्रो नारा।
सङ्घीय व्यवस्था लागू भएपछि योजना अनुसार सरकारी रकममा तिनै तहका सरकारले गरेको कामको जस लिने पुराना पार्टीका उम्मेद्वारहरूबीच प्रतिस्पर्धा चले पनि नागरिकको मुख्य आवश्यकता अहिलेसम्म पूरा हुन नसकेको विषयमा भने कसैले जिम्मेवारी लिँदैनन्। गुणस्तरीय शिक्षा, विपन्नहरूका लागि स्वास्थ्य उपचार सेवा र रोजगारीको स्थिति नाजुक छ।
हेल्थ पोस्टमा विकास गर्नु पर्यो, शिक्षामा विकास गर्नु पर्यो, युवाहरू रोजगारको लागि विदेश पलायन भइरहेछ, विदेशमा अनेक किसिमको कष्ट काटिरहेछ, दुःख भोगिरहेछ। यो चाहिँ सरकारलाई हेर्नु पर्यो नि त, रोडमा चलेर मात्रै होइन नि त।
भौतिक पूर्वाधारलाई नै विकास बुझ्ने र मतदातालाई पनि बुझाउने प्रयास गरिरहेका पार्टी र तिनका उम्मेद्वारले सिंचाई, मलखाद र बजारको अभावमा मधेसको उर्वर खेतबारी बाँझो छाड्न बाध्य किसानको पीडा निदान अझै हुन सकेको छैन।
जनता के सिंचाई चाही, पानी चाही, बोरिंग चाही, लाइन चाही, ये सब कृषि भी सड़क चाही, नाला चाही, पानी सबके, यह सब किसान के सुख रहती तो सब जनतो के सुख रहते आ जनतो के सुख होते। जब यह सब नहीं रहती तो जनता के दिखते है सुख कहाँ से।
नागरिकलाई आत्मनिर्भर बनाउने, आफ्नो क्षेत्रको विकास आफै गर्न सक्ने र समृद्धिका लागि दीर्घकालीन योजना अनुसारको काम गर्ने वातावरण कसले र कहिले बनाउने? खोक्रो आश्वासन बाँड्नुभन्दा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई प्राथमिकतामा राखी उम्मेद्वारहरू निर्वाचित भइसकेपछि ठोस रूपमा कार्यान्वयन गराउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।